दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले फेरि दिल्ली विधानसभा चुनाव लड्ने भएका छन्। आम आदमी पार्टीले दिल्ली विधानसभा चुनावका लागि उम्मेद्वारहरूको चौथो र अन्तिम सूची जारी गरेको छ, जसमा पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवाललाई नयाँ दिल्ली विधानसभा सीटबाट उम्मेद्वार बनाइएको छ। त्यस्तै कालकाजीबाट मुख्यमन्त्री अतिशीलाई उम्मेद्वार बनाइएको छ। यसबाहेक बुरारीबाट सञ्जीव झालाई टिकट दिएको छ। चौथो सूचीमा आम आदमी पार्टीले 38 जना उम्मेद्वारलाई टिकट दिएको छ। पार्टीले नाङ्लोई जाटबाट रघुविन्दर शौकिन र सुल्तानपुर मजाराबाट मुकेश कुमार अहलावतलाई उम्मेद्वार बनाएको छ। आम आदमी पार्टीको चौथो सूची जारी गरेपछि अरविन्द केजरीवालले सोसल मिडिया प्लेटफर्म एक्समा बीजेपी हराएको भन्दै पोस्ट गरेका छन्। मदिरा सम्बन्धी कानून बनाउने क्रममा भ्रष्टाचार गरेको आरोपमा आर्थिक अपराध हेर्ने निकाय ईडीले केजरीवाललाई 21 मार्चमा पक्राउ गरेको थियो। त्यतिबेला उनी मुख्यमन्त्री पदमा थिए। तिहार जेलमा 5 महिना बिताएका उनी सर्वोच्चको आदेशमा धरौटीमा रिहा भएका थिए। त्यसको 2 दिनपछि नै उनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि आपकी नेता आतिशी दिल्लीकी मुख्यमन्त्री बनेकी हुन्। अहिले उनै केजरीवाल र आतिशी लगायतका नेताहरूलाई आम आदमी पार्टीले दिल्ली विधानसभा निर्वाचनको प्रतिस्पर्धामा उतार्ने निर्णय गरेको हो। टिकट पाएपछि केजरीवालले दिल्ली विधानसभाका सबै 70 सीटमा पार्टीले उम्मेद्वार घोषणा गरेको र पार्टी पुरै आत्मविश्वासका साथ चुनाव लड्न लागेको लेखेका छन्। उनले भाजपा भने गायब भएको पनि लेखेका छन्। भाजपा गायब छ, उसँग न मुख्यमन्त्रीको अनुहार छ, न त योजना छ र दिल्लीका लागि कुनै दृष्टिकोण छ। आफूहरूसँग भने दिल्लीको विकासका लागि दृष्टिकोण, योजना र त्यसलाई लागू गर्ने पढे लेखेका राम्रो टिम रहेको दावी केजरीवालको छ। उनले भनेका छन्, भाजपासँग केवल केजरीवाललाई हटाउने मिसन छ। हामीसँग 10 वर्षमा काम गरेको लामो सूची छ। आपले हाल विधायक रहेका 20 जनालाई भने टिकट दिएको छैन। यस्तै मनिष सिसोदिया सहित दुई प्रभावशाली नेताहरूको क्षेत्र परिवर्तन भएको छ, जसमा सिसोदियालाई जंगपुराबाट टिकट दिएको छ। यसअघि यहाँ प्रवीण कुमार थिए। मनिष सिसोदिया 3 पटक पटपड़गंज सीटबाट विधायक चुनिएका थिए। दिल्लीमा विधानसभा चुनाव हुनेवाला छ। छिटै नै चुनाव आयोग केन्द्रले शासित प्रदेशमा चुनावको मिति घोषणा गर्ने बताइएको छ।